लोकतान्त्रिक प्रणालीमा संरचनात्मक पक्षलाई हेरफेर र सुधार गर्न सकिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। काठमाडौँमा राधिका साकीको आत्मकथा करुणा लोकार्पण गर्दै मुलुक र जनताको आवश्यकताका आधारमा 7वटा प्रदेश 5 वा 9वटा पनि हुन सक्ने भन्दै त्यसमा कुनै रुवाबासी गर्न नपर्ने तर्क। नागरिकताका विषयमा आएका टीका टिप्पणीबारे भूमिगत अवस्थामा नागरिकता हराएकाले अर्को नागरिकता बनाएको स्पष्ट। सरकारप्रति जनताको आक्रोश बढ्दै गएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तर्क। सरकारकै गलत काम कारबाहीका कारण इतिहासमा एउटा रछ्यानमा मिल्काइएका तत्त्वहरूले पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा रहेको जिकिर। 18 महिनाको सरकारको अनुभव र सरकारबाट बाहिरिँदै गर्दा जनतामा गरिएको अपिलले जनतामा सकारात्मक प्रभाव पर्दै गएको र माओवादीप्रति पुनः आकर्षण फर्कन थालेको दावी। मुलुकमा लोकतन्त्रको विकल्प नभएको गृहमन्त्री रमेश लेखकको भनाई। लोकतन्त्रको रक्षा, संविधानको सुरक्षा र समावेशिताको सुदृढीकरण आजको आवश्यकता भएको भन्दै सबै ठाउँबाट संविधानमाथि हुने आक्रमणको डटेर सामना गर्नुपर्नेमा जोड। आन्दोलनका कारण अहिलेको परिवर्तन सम्भव भएको र विचार अभिव्यक्ति सबैले राख्न सक्ने अवस्था पैदा भएको जिकिर। पार्टीको महाधिवेशनलाई आम निर्वाचनपछि ढकेल्न खोजे कंग्रेस कमजोर हुने नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको तर्क। दुई दलीय गठबन्धन बनाएपछि भएका गतिविधि हेर्दा कांग्रेस एमालेकरण भएको हो कि जस्तो देखिएको भन्दै चिन्ता व्यक्त। सरकारको गलत कामलाई निरन्तर खबरदारी गर्नुपर्नेमा जोड दिँदै पार्टीभित्र कसैले पनि अन्याय हुन नदिने भनाई। पार्टीको महाधिवेशन पार्टीको विधान नेपालको संविधानमा भएको प्रावधान अनुसार सबैलाई मिलाएर हुने नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहको जिकिर। कांग्रेस राजनीतिक पार्टी भएकाले पार्टीभित्र सबैलाई समेटेर अघि बढ्नुपर्नेमा जोड। आम नागरिकलाई अधिकार सम्पन्न बनाउन जनचाहना अनुसार नै अहिलेको सरकारले काम गरिरहेको भन्दै राजनीतिक स्थिरताको जगमा विकास र समृद्धिका लागि सरकारले काम गरिरहेको प्रस्तुति। नेपाल वित्तीय कारबाही कार्यदल फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा नेपालले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानून निर्माणमा उल्लेख्य प्रगति गरेको भए पनि संरचनागत र व्यवहारिक सुधारमा कमजोर देखिएको FATF को भनाई। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्दा देशको वित्तीय प्रणालीमा गम्भीर असर पर्न सक्ने जानकारहरूको भनाई। काठमाडौँको स्वयम्भू क्षेत्रमा शनिबारदेखि स्वयम्भू महोत्सव सुरु। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 15 को आयोजनामा स्वयम्भूको भुइँखेल चौरमा सुरु भएको महोत्सव फागुन 17 गतेसम्म चल्ने। नेपाली विशेषताको धर्म,कला, संस्कृति र खानेकुराको प्रचार प्रसार हुने र नयाँ पुस्तालाई यसबारे जानकारी गराउन महोत्सव महत्त्वपूर्ण हुने काठमाडौँ महानगरका प्रमुख बालेन शाहद्वारा विश्वास व्यक्त। मुलुकको आर्थिक अवस्था सुधार आए पनि सन्तोषजनक अवस्था नभएको वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीको भनाई। वर्तमान सरकारले आर्थिक समृद्धिलाई केन्द्रमा राखेर काम गरिरहेको जिकिर। निजी क्षेत्रलाई उत्साहित बनाउनकै लागि अध्यादेशबाट कानूनहरूको संशोधन गरिएको दावी। तिनै तहको सरकारले स्थानीय उत्पादनको उपयोग र ब्रान्डिङमा काम गर्नुपर्नेमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको जोड। स्थानीय सरकारले नेपाली माटोमा उत्पादन भएका र उत्पादित वस्तुको उपभोग गर्नुपर्ने भनाई। नेपाली उत्पादनको ब्रान्डिङ र निर्यातमा आफू मन्त्री भएपछि काम थालेको जिकिर। महाकुम्भबाट फर्किने क्रममा भारतको गोरखपुरमा नेपाली तीर्थयात्री सवार स्कर्पियो ट्र्याक्टरसँग ठोकेर दुर्घटना हुँदा 4 जनाको मृत्यु, अन्य 7 जना घाइते। सप्तरीको कञ्चनरूप वडा नम्बर 7 का अन्दाजी 63 वर्षीय परशुराम चौधरी, 62 वर्षीय लीलावती देवी र वडा नम्बर 5 का 55 वर्षीय हरिहर देवी यादव, सुनसरीको मधुवनको एक महिलाको पनि मृत्यु भएको प्रहरीको भनाई। घाइतेहरूलाई प्रहरीले जिल्ला अस्पताल पठाएको भारतीय सञ्चार माध्यमहरूद्वारा पुष्टि। भारतको उडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत थप 20 जना विद्यार्थी काकडभिट्टा नाका हुँदै नेपाल फर्के। यसअघि रक्सोल भएर किटमा अध्ययनरत 159 जना विद्यार्थी स्वदेश फर्किएको जिल्ला प्रशासन कार्यालय पर्साद्वारा जानकारी। KIIT मा अध्ययनरत विद्यार्थी प्रकृति लम्सालको शंकास्पद मृत्युमा न्यायिक छानबिन हुनुपर्ने विद्यार्थीहरूको माग। हमासद्वारा 6 मध्ये 5 जना इजरायली बन्दीहरू रिहा। प्यालेस्टाइनको दक्षिणी गाजाको रफाबाट 2 तथा नुसेरातबाट 3 जना इजरायली बन्दीहरूलाई शनिबार हमासले रिहा गर्यो। एकजना इजरायली बन्दीलाई भने सार्वजनिक समारोह नराखी रिहा गर्ने। इजरायली जेलमा रहेका 602 जना प्यालेस्टाइनीहरूलाई मुक्त गरिने। गत जनवरी 19मा गाजामा युद्धविराम सम्झौतापछि हमासद्वारा हालसम्म 24 इजरायली बन्दीहरू रिहा। यस वर्षको प्रधान सेनापति खुला म्याराथन दौड प्रतियोगिता अन्तर्गत 42 किलोमिटर दूरीको दौडमा रणशेरगढका हुद्दा खडक बहादुर खड्का प्रथम। सैनिक मुख्यालय परिसर स्थित खेल मैदानमा शनिबार आयोजित समारोहमा रक्षा मन्त्री मानवीर राईद्वारा खड्कालाई 3 लाख सहित ट्रफी र पदक प्रदान। विजेता अन्य खेलाडी पनि पुरस्कृत। सबै विधाका दौड प्रतियोगितामा करिब 2000को संख्यामा धावकको सहभागिता रहेको नेपाली सेना सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रको भनाई।
जिल्ला खेलकुद विकास समिति काभ्रेको आयोजनामा 16औं राष्ट्रपति रनिङ सिल्क खेलकुद महोत्सव प्रतियोगिता 2081 बनेपामा सुरु। खेलकुद महोत्सवको उद्घाटन गर्दै खेली अनुशासन सिकाउने र प्रतिस्पर्धी भावना जागृत गराउँदै भावनात्मक सम्बन्ध विकास गराउने बागमती प्रदेश सरकारका मुख्यमन्त्री बहादुर सिंह लामाको भनाई। प्रतियोगितामा राष्ट्रपति रनिङ सिल्कको विधामा अतिरिक्त करातेका विभिन्न विधाका खेलकुदहरू पनि समावेश। महोत्सवमा जिल्ला स्थित खेलकुद संघबाट समेत खेलाडीहरूको सहभागिता। तेस्रो संस्करणको नेपाल सुपर लिग एनएसएलको मिनी अक्सन सम्पन्न। शनिबार काठमाडौँमा भएको मिनी अक्सनमा 8 खेलाडी सर्वाधिक 4 लाख रुपियाँमा बिक्री। मिनी अक्सनसँगै अब विदेशी खेलाडी र स्थानीय खेलाडी छनौट हुन बाँकी। चैत महिनामा हुने प्रतियोगितामा Lalitpur City FC, Kathmandu Rangers, Dhangadhi FC, Jhapa FC, FC Chitwan, Pokhara Thunders र बुटोल लुम्बिनी गरी 7 टिमले सहभागिता जनाउँदै।